यो सजिलो बाटो छैन, उठाएको जोखिम हो यो। को नेतृत्वमा आउने भने त सेकेन्डरी कुरा हो। यो देशभरिको महाधिवेशन प्रतिनिधि साथीहरूलाई नेताहरूले अहिले कार्य विभाजन गरेर फोन गरेर राख्नु भएको छ, तपाईँ नआउनुहोस्, पार्टी विभाजन हुन्छ। अलि पहिला पनि यस्तै विभाजन गरेर फोन गर्नु, त्यो बेलामा चाहिँ सिग्नेचर नगर्नुहोस्, 40% नपुर्याउने भन्नेमा चल्यो। अब अहिले 50% कट्न नदिने भन्नेमा चलिरहेछ। अनि भन्दै गर्दा पार्टी विभाजन हुनलाई पार्टी लु 50% पुग्ला नपुग्ला त्यो हाम्रो आफ्नो कर्म गर्ने हो, होइन। बटम लाइन भनेको काङ्ग्रेस आफू चाहिँ नबदलिने, देश बदल्छु भनेर सम्भव छैन, त्यो पहिला बदलिनुपर्छ भन्ने कुरा हो। त्यसै उसलाई बुझाइदिनु पर्ने छ तपाईँहरू मार्फतबाट कि यो तिमीहरूको बारेमा कुरा भइरहेको है, बरु यसलाई खुला आह्वान गऱ्यो भने तपाईँहरू नआउनुहोस् गरिराख्नु भएको छ। तर लाइन लागेर टेलिफोन गर्ने त्यहाँ मैले सुनेको बाँडेर यसमा चाहिँ उहाँ चाहिँ मुख्यमन्त्रीहरू लाग्नु भएको छ, होइन, यहाँ चाहिँ सबैजना कोही कहाँ कहाँ बाँडिएर सब लाग्नु भएको छ। हो, त्यसको लागि चाहिने एउटा न्यारेटिभ चाहियो नि त, किन नआउनु भन्ने त विधानसम्म छैन भन्न मिलेन, अनि पार्टी फुटाउनु लाग्यो, पार्टी फुटाउनु लाग्यो भन्ने कुरा भन्यो। त्यसैले यसको बारेमा प्रतिक्रिया दिने कुरा पनि गलत हुन्छ भनेर मैले त्यसैले नबोलिरहेको। पहिले दुईजना तिनजना नेता अस्ति बस्नुभयो, तिनजना नेता बसिसके पछाडि एकैपल्ट के निर्णय गर्नुभयो भने देश र संविधान जोगाउनको लागि राष्ट्रिय सभा मिल्नुपर्छ भन्नुभयो। एकैचोटि संविधान आयो फेरि त्यहाँ, होइन, एकैचोटि हिजो सिटमा मिलेन, एकैचोटि फेरि संविधान कहाँ गयो गयो त्यो। त्यसको पछाडि पार्टी मिल्नलाई पनि पार्टी बस्नुपर्ने, नमिल्न पार्टी बस्नुपर्ने के पनि छैन। मैले पछि सभापति तपाईँको प्राइभेट कम्पनी हो भनेर सोधेको मलाई याद छ, तपाईँको प्राइभेट कम्पनी हो यो, तपाईँले यसरी निर्णय गर्न पाउनुहुन्छ भनेर हामीले उहाँलाई क्वेसन गऱ्यौँ। भइहाल्यो भाइ, भइहाल्यो भाइ, यस्तै भयो, अरूचोटि हुँदैन भन्नुभयो। हामीले बिस्तारै त्यसलाई मान्दै गयौँ, अरूचोटि हुँदैन भन्ने कुरालाई। विधानको पालना गर्दाखेरि पार्टी फुट्छ भन्ने कुराको बारेमा त्यसको त्यो अभिव्यक्ति नै आफैमा त्यो बदनियतपूर्ण छ क्या। त्यो कसरी फुट्छ, त्यो प्राइभेसी नै बदनियतपूर्ण छ। आज म एकजना साथीसँग बसिरहेको थिएँ, पार्टीको जिम्मेवार साथीसँग। म बस्दा बस्दै एकजना नेताको एकदम वरिष्ठ नेताको सहयोगी, होइन, अनि दुईजना चाहिँ नेताहरूकै त्यहाँ मैले यसो हेरेँ, फोन आयो, मैले फोनमा कुरा गरेको सुनेँ। होइन, भाद्र 22 गते र भाद्र 25 गतेको नेपाल एउटै होइन। भाद्र 22 गते एउटा परिस्थिति थियो, एउटा मनस्थिति थियो, तर 23 र 24 गतेको उथलपुथलले घटना एउटा हो। 23 गते एउटा घटना भयो, 24 गते एउटा घटना भयो, त्यसभित्रका अनलफुल जति पनि भए र दलप्रतिको ट्रस्ट, नेताहरूप्रतिको ट्रस्ट, संस्थाप्रतिको, संसदप्रतिको, सबैप्रतिको यो सानो घटना होइन। हामी अहिले जो अधिवेशन हुनुपर्छ, अधिवेशनमा छलफल हुनुपर्छ, नेता नेतृत्व सबै परिवर्तन हुनुपर्छ, नीति परिवर्तन हुनुपर्छ भनिरहेका छौँ। उहाँहरू विशेष महाधिवेशनको मागकर्ता हो, उहाँ सबै होइन। उहाँहरू मागकर्ता हुँदै गर्दाखेरि त नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्रको म एउटा जिम्मेवार पदाधिकारी छु। पार्टीभित्र नेताभन्दा सदस्य बलियो हुनुपर्छ, सदस्यभन्दा अझ नागरिक बलियो हुनुपर्छ। सिम्पल यही त हो यसको होल प्रोसेस भनेकै, आइडिया भनेकै को बलियो पार्टीमा। किन मलाई को कोले फोन गरेर सोध्नु भएको थियो एक दुईजना मेरो जर्नलिस्ट साथीहरूले, मैले भने मैले थाहा नभएको कहाँ बन्ला र भनेर हल्का दिएको, भरे बेलुका समाचार आयो। भोलिपल्ट बिहान चाहिँ राति बसेर एकजना पार्टीहरू भनेका राजनीतिक दलहरू भनेका सार्वजनिक संस्थाहरू हुन्, यसभित्रको सदस्यहरू बलियो हुनुपर्छ, सदस्य बलियो भने दल प्रभावकारी हुन्छ भन्ने यो ब्याटल अफ आइडियाज हो है मैले भन्नु खोजेको। यो दुईवटा आइडियामा हाम्रो ब्याटल चलिरहेको छ कि यो भोलि पर्सि 27 गते पनि 28 गते पनि कुनै व्यक्तिगत लडाइँ होइन, अरू पार्टीसँग त गर्नुहुन्न भनेर आफ्नै पार्टीभित्र आफ्नै घरभित्र हाम्रा कुरा राख्दा हाम्रो आफ्नो भन्दै गर्दाखेरि त्यो सर्टेन त्यसको सैद्धान्तिक आधार हुनुपर्छ, त्यसका कुराहरू हुनुपर्छ। व्यक्तिगत नेम कलिङ, व्यक्तिगत गाली गलौज यो कसैले पनि नगर्नु, यो नहोस् भन्ने कुराको बारेमा एउटा आग्रह पनि छ होइन पार्टीभित्र पछि के
सभापति र प्रधानमन्त्रीको रूपमा दाइलाई देख्न पाऊँ है, हामी सबैको चाहना त्यही हो नि त।
एकदम हार्दिक नमस्ते, जय नेपाल। यो संयोजन गर्ने यसको लागि चाहिँ एकदम हार्दिक आभार छ। होइन, उठेर सजिलो भयो। मैले विशेष अधिवेशनसँग जोडिएको विषयहरूको सन्दर्भमा तपाईँहरूको मार्फतबाट आम पार्टीको साथीहरू, समर्थक, शुभेच्छुक र आम नागरिकहरू, पाठकहरू सबैको बिचमा आफ्नो कुराहरू पुर्याइ नै रहेको छु। आज पनि भर्खर यही हामी नै सँगै सँगै थियौँ, केही कुरा राखेर आइ नै सकेको छु। त्यसैले ती नै कुराहरू दोहोऱ्याउनु पनि चाहन्न। खालि म तपाईँहरूलाई आज यहाँ धन्यवाद भन्न आएको हुँ कि यो अभियानमा गएको एक डेढ महिना 2 महिनादेखि जसरी तपाईँहरूले हाम्रो कुराहरू कुनै पक्षधरता भन्दा पनि हाम्रो कुराहरूलाई साथीहरूको बिचमा लिएर जाने कुरामा जुन मद्दत पुर्याइराख्नु भएको छ, यसको लागि एकदम कृतज्ञ छु र आगामी दिनमा पनि कुराहरू जान्छन् भन्ने अपेक्षा गर्छु। दुईवटा कुरा मात्रै हो, एउटा पार्टीको आन्तरिक जीवनसँग जोडिएको कुरा, एउटा पार्टीभन्दा बाहिरको जीवनसँग जोडिएको कुरा। आज पार्टीको बैठकको निर्णयमा मैले अघि पनि भनेर आइसकेको छु, खालि छोटकरीमा दोहोऱ्याउँछु मात्रै। पार्टीको निर्णयमा एउटा कुरा लेखिएको छ कि यस्तो संवेदनशील घडीमा यस्तो अधिवेशन गर्नु हुँदैन।
मैले त्यही कुरामा आफ्नो असहमति राखेको। यस्तो संवेदनशील घडी भएकोले नै यस्तो अधिवेशन गर्नुपर्छ। यस्तो संवेदनशील घडी नभएको भए अधिवेशन गर्नु पर्दैन थियो। यो हेर्दाखेरि अधिवेशन, विशेष अधिवेशन, नियमित अधिवेशन भनेर पार्टीभित्रको शक्ति सङ्घर्ष जस्तो देखियो। मैले कति नौजवान साथीहरूसँग भेट्दै गर्दाखेरि जसलाई पार्टी राजनीतिको बारेमा एकदम कम चासो छ वा रुचि छैन, उनीहरूलाई भन्दै गर्दा नेपाली कङ्ग्रेसको अहिले भइरहेको कुरालाई कसरी हेर्छौ भन्दाखेरि कतिपय साथीहरूले अनफर्चुनेटली युवा साथीहरूले पनि यो तपाईँहरू पार्टीभित्रको लडाइँ हो, शक्ति सङ्घर्ष हो, को सभापति हुने को नहुने भन्ने ढङ्गले हेरेको पनि पाएँ। किनकि के हुँदो रहेछ भने समाचारमा जाँदै गर्दाखेरि अब नियमित अधिवेशन, विशेष अधिवेशन, अब अधिवेशन अधिवेशन भनेर सुनेकै एक डेढ महिना दुई महिना भइसक्यो। नियमित कि विशेष, यो हुने कि त्यो हुने भन्दा उसलाई के लाग्ने भयो भने यो पार्टीभित्रको शक्ति सङ्घर्ष हो। यो पार्टीको आवधिक अधिवेशन, आवधिक अधिवेशनभित्र को नेतृत्वमा आउने भन्ने कुरा भएको भए त्यो पार्टीभित्रको शक्ति सङ्घर्षको रूपमा परिभाषित हुने कुरा स्वाभाविक हुन्थ्यो। तर यो त्यो होइन। यो कुरा अलिकति हामीले पनि बुझाउन सकेनौँ भन्ने लाग्छ। मैले औपचारिक अनौपचारिक सबै ठाउँमा यो कुरा भन्दै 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 आएको छु कि भाद्र 22 गते र भाद्र 25 गतेको नेपाल एउटै होइन। भाद्र 22 गते एउटा परिस्थिति थियो, एउटा मनस्थिति थियो। त्यो परिस्थिति अनुसार नेपाली कङ्ग्रेस पार्टीभित्रको म महामन्त्री थिएँ, मेरो आफ्नो सभापतिसँगको आफ्नो असहमति थियो, सहकार्य थियो, सबै कुरा थियो। तर परिस्थिति अनुसारको मनस्थिति के थियो भने पार्टीभित्रकै कुरा गर्दाखेरि अब एक वर्षपछि महाधिवेशन गर्ने भन्ने थियो। किन हाम्रो पार्टीको आन्तरिक जीवनमा त्यही नै कुरा राखिएको थियो, त्यसरी नै सोचिएको थियो, त्यो परिस्थिति त्यही थियो। तर 23 र 24 गतेको उथलपुथलले घटना एउटा हो, होइन? 23 गते एउटा घटना भयो, 24 गते एउटा घटना भयो, त्यसभित्रका अनलफुल जति पनि भए त्यो कुराहरूको बारेमा आयोग बनेको छ, त्यहाँ छानबिन हुन्छ, त्यो एउटा पाटो भयो। तर त्यस पछाडि त्यसभित्रको मर्म, त्यसभित्र व्यक्त भएको भाव भनेको चाहिँ त्यसले सतहमा संसद पनि उडाइदियो, सरकार पनि बदलिदियो, होइन, पार्टीहरूले सबै गरिदियो। तर त्योभन्दा पनि ठुलो कुरा हो नेपालको डेमोक्रेसीको इमेजिनेसनले अहिलेसम्म कहाँ ल्यायो भने हामीहरूकोमा राजनीतिक अधिकार खोसियो, अधिकार खोसेपछि त्यसको पुनर्स्थापनाको लागि आन्दोलन भयो। है, हामी यही चक्रमा घुम्दै घुम्दै आएको। यो पटक अहिलेसम्म हामीले भोग्दै नभएको भिन्न कुरा हो। यो अधिकार प्राप्त भइसके पछाडिको हामीले एउटा त्यो इमेजिनेसनबाटै देश बाहिर गयो। एउटा मैले यसलाई के भन्छु भने यो एक प्रकारको चाहिँ त्यो ट्रस्टको कोल्याप्स भएको हो यो। र दलप्रतिको ट्रस्ट, नेताहरूप्रतिको ट्रस्ट, संस्थाप्रतिको, संसदप्रतिको, सबैप्रतिको यो सानो घटना होइन। यत्रो कुरा भइसकेपछि के पनि नभएको जस्तो वा जे थियो त्यही भएको जस्तो हिँड्ने छनौट एउटा हामीसँग त्यो सुविधा पनि थियो। तर त्यो बाटो हिँड्ने हो त भन्दा नहिँड्ने। 23 र 24 गते केही भएको होइन। 23 र 24 गते अगाडि नेपाल र पछाडि नेपाल एउटै हो होइन। 23 र 24 गतेभन्दा अगाडि त हामी हो नि त, सरकारमा हामी थियौँ, ठुलो पार्टी हामी थियौँ भने योभन्दा अगाडिको यात्रामा देश र जनतालाई नेपाली कङ्ग्रेस पार्टीले त बताउनु पर्यो नि त। त्यो बेलामा के गलत भयो वा के गलत बुझियो, अहिले के नयाँ कुरा भयो, अब हामी के नयाँ कुरा गर्छौँ। यो चाहिँ केन्द्रीय समितिको हामी चार पाँचजना बसेर बैठक गरेर हुँदैन, एउटा परिपत्र बनाएर हुँदैन, एउटा निर्णय गरेर हुँदैन। यो व्यापक रूपमा हुनुपर्छ। को नेतृत्वमा आउने भने त सेकेन्डरी कुरा हो, प्राइमेरी कुरा यो हो, हामी तयार हो कि होइन यो एक्सेप्ट गर्नलाई भन्ने कुरा यो नै अधिवेशनसँग जोडिएको विषय हो। त्यसैले नेकपा एमाले अधिवेशन गर्यो, उहाँहरूको अधिवेशनले एउटा निर्णय गर्यो र उहाँहरूको अधिवेशनले गरेको निर्णयसँग असहमत हुन सक्यो। तर उसले के देश र जनतालाई के भन्यो भने 22 गते पनि देश ठिक थियो, 23 र 24 गते गलत भएको, हामी गलत भएको होइन, बाँकी गलत भएको, अहिले पनि हामी सही छौँ भन्ने कुरा उसले एउटा बाटो लियो, निर्णय गर्यो, उसको बाटो हो त्यो। हामी राजनीतिक हिसाबले चाहिँ त्यो बाटो होइन भन्ने हाम्रो पार्टीका प्राथमिक निर्णयहरूमा, तर हाम्रो व्यवहारले चाहिँ हामी कुन बाटो हो त भन्ने कुराको सम्बन्धमा प्रश्न हुन सक्छ। त्यस कारणले गर्दा अधिवेशन हो। त्यसैले पार्टीसँग सरकार नभएको एउटा त्यो हिजोको जेनजी मुभमेन्टमा जोडिएको वा त्यो पनि जेनजी पनि त्यो पनि त्यसरी पनि नभनौँ, एउटा सामान्य मान्छेलाई नेपाली कङ्ग्रेसको म तपाईँलाई अनुरोध गर्ने कुरा चाहिँ पर्सि हाम्रो 27 गते कार्यक्रम हुन्छ, 28 गते कार्यक्रम हुन्छ, त्यो कसरी टुङ्गिएला, त्यो हाउसले के भन्छ त्यसको आधारमा टुङ्गिएला। तर अहिले भइरहेको यो प्रयत्नलाई पनि तपाईँले के भनिदिनुपर्छ भने यो प्रयत्न के हो त? हामी त सुविधाजनक ठाउँबाट हामी बाहिर निस्केको हो नि त। यो प्रयत्न के कुरालाई हो भने यो नेपाली कङ्ग्रेसभित्रको सामान्य शक्ति सङ्घर्षको विषय होइन, यो सभापति र महामन्त्री बिचको लडाइँ होइन, यो को सभापति बन्ने भन्ने लडाइँ पनि होइन। यो पार्टी के हो, पार्टी र समाजको सम्बन्ध के हो, पार्टी र नागरिकको बिचको सम्बन्ध के हो, पार्टीले देशलाई कसरी हेर्नुपर्छ, यो यसका बारेको एउटा विचारहरूको बिचको लडाइँ हो यो। हामी अहिले जो अधिवेशन हुनुपर्छ, अधिवेशनमा छलफल हुनुपर्छ, नेता नेतृत्व सबै परिवर्तन हुनुपर्छ, नीति परिवर्तन हुनुपर्छ भनिरहेका छौँ।
त्यो कहाँ जाला, कसरी जाला, त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा कम्तीमा हाम्रो आफ्नो निष्काम कर्म जुन हामी गरिरहेका छौँ, यो कर्म गर्नेको पछाडि हाम्रो कुरा के हो भने हामीले एकचोटि देशसँग हामीले फेरि एकपटक संवाद गर्नुपर्छ, हामीले गरेको गल्ती कमजोरी स्वीकार्नुपर्छ, हामीले आफूलाई बदल्नुपर्छ। बटम लाइन भनेको काङ्ग्रेस आफू चाहिँ नबदलिने, देश बदल्छु भनेर सम्भव छैन, त्यो पहिला बदलिनुपर्छ भन्ने कुरा हो। त्यसै उसलाई बुझाइदिनु पर्ने छ तपाईँहरू मार्फतबाट कि यो तिमीहरूको बारेमा कुरा भइरहेको है। 27 गते भृकुटी मण्डपमा हुने छलफल चाहिँ तिमीहरूको बारेको छलफल हो। तिमीहरूले उठाएको कुरालाई, जो मान्छेले तिमीहरूले उठाएको कुरालाई मान्छन् तिनीहरू 27 गते जम्मा हुँदैछन्, तिनीहरू तिमीहरूको बारेमा गफ गरिरहेका छन्, हाम्रो बारेमा कुरा भइरहेको छ भन्ने कुरा उनीहरूलाई बताइदिनुपर्छ। यो राजनीतिक विषय हो। अब यसपछिको विषय मात्र विधानसँग जोडिएको विषय हो, जसको बारेमा म लामो भन्दिनँ। आज पनि मैले पार्टीको केन्द्रीय समितिको बैठकमा त्यही कुरा राखेर आएको छु। जस्तो उहाँहरू विशेष महाधिवेशनको मागकर्ता हो, उहाँ सबै होइन, उहाँहरू मागकर्ता हुँदै गर्दाखेरि त नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्रको म एउटा जिम्मेवार पदाधिकारी छु। एउटा ब्याङ्कमा पनि, एउटा सहकारीमा पनि, एउटा विद्यालयमा पनि, जहाँ पनि जहाँ मेम्बरसिप हुन्छ, जहाँ चाहिँ हामीले वार्षिक बैठकहरू व्यवस्था गरेका हुन्छौँ, त्यहाँ भनेदेखि भने त्यहाँका केही प्रतिशत सदस्यहरूले बैठक बोलाउन पाउने वा आह्वान गर्न पाउने वा माग गर्न पाउने सबै ठाउँमा यो वैधानिक व्यवस्था गरेको हुन्छ। हाम्रोमा पनि छ। हामी कहाँ केन्द्रीय समितिको बैठक भएन भने पनि केन्द्रीय समितिको बैठक माग गर्न पाइन्छ केही सदस्यहरू मिलेर। तर महाधिवेशन चाहिँ एकदम ठुलो कुरा भएको हुनाले गर्दाखेरि थोरै मान्छेले मागेर दिनु हुँदैन है भनेर 40% भनेको यो लर्तरो पाराले कसैले पुर्याउनै सक्दैन, यो मुद्दा नभएको पुग्दैन। त्यसैले 40% महाधिवेशन प्रतिनिधिले एक ठाउँ जम्मा भएपछि केन्द्र बाध्य हुन्छ है भनेर भनेको। अब आजको वैधानिक छलफलमा क्वेसन के आयो भने केन्द्रले बाहेक अरूले बोलाउन पाइँदैन भन्यो। त्यो केन्द्रले बाहेक अरूले बोलाउन पाइँदैन भनेको कुरा उहाँहरूले के आधारमा भन्नु, लेखेकै छैन भन्नुभयो। त्यो किन नलेखेको भने 40%ले आफ्नो वैधानिक अधिकार प्रयोग गरेर मागिसकेपछि बोलाउँदैन भन्ने कुरा त कल्पनै गरिएको छैन त बाबा। अब पर्सि चुनाव भयो, चुनाव भइसकेपछि प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ संसदको बैठक राख्नलाई उहाँले निर्णय गरेर भन्नुपर्छ। अब प्रधानमन्त्री सुशीला कार्कीले संसदको बैठक बोलाइदिनु भने के गर्ने, त्यो के गर्ने भनेकै छैन। प्रधानमन्त्रीले बोलाउनु भयो तर राष्ट्रपतिले चाहिँ त्यही हो बाबा, प्रधानमन्त्रीले आह्वान राष्ट्रपतिलाई भन्नु पऱ्यो होइन, निवेदन दिनु पऱ्यो, के अरे निर्णय गरेर भन्नुभयो, राष्ट्रपतिले आह्वान गर्नु पऱ्यो। राष्ट्रपतिले बोलाइदिनु भने के गर्ने, राष्ट्रपतिले बोलाउनु भने के गर्ने भने लेखेकै छैन, किन छैन भने राष्ट्रपतिले बोलाउनु हुन्न भन्ने कुरा कल्पनै गरे हुन्न नि त, यसरी लेखिन्छ। हामी कहाँ पनि अब त्यो विधानमा यसरी लेखिएको छ कि 40%ले मागेपछि त त्यो दिनै पर्यो बाबा, नदियो भने के गर्ने लेखेकै छैन, तिमीले बोलाउन पाउँछौ भनेर भन्ने ठाउँै रहेन, किनकि त्यो कल्पनै गरिएको छैन। अब कसले बोलायो भन्दा जसको हक हो उसैले बोलायो, त्यो हक भएकोले बोलाइसकेपछि अब त्यो हाउसको अधिकारको कुरा भयो। अब कहाँ गएर टुङ्गिन्छ यो अधिवेशन, अब यो हाउसको जिम्मेको कुरा भयो। किनकि केन्द्रीय कार्य समितिले बोलाएको भए केन्द्रीय कार्य समितिले एउटा कार्यक्रम बनाउँथ्यो, त्यहाँ एजेन्डा तय गर्थ्यो, त्यो एजेन्डामा त्यहाँ छलफल हुन्थ्यो, त्यो एजेन्डाभन्दा बाहेक पनि हाउसले भन्न पाउँथ्यो म यो एजेन्डाभन्दा बाहिर जान्छु, अथवा हाउसको यो बहुमतको कुरा हुन्थ्यो। अब कम्प्लिटली यो कुरा हाउसमा रह्यो, उसको हकको कुरा, उसले आफ्नो हक मागेको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो हाम्रो एउटा महामन्त्रीको रूपमा हाम्रो एउटा लिगल ड्युटी पनि हो, पार्टीको विधानको हामी त्यसभित्रको कार्यान्वयन गर्ने निकायमा बसिसकेपछि जानुपर्छ भन्ने हिसाबले यो वैधानिक विषय भयो। यो वैधानिक विषय पनि केसँग जोडिन्छ, पार्टीको सोभरेन्टी कोसँग हुन्छ पार्टीभित्र। आखिर त पार्टीको हामी माथि पदमा बसेको अध्यक्ष महामन्त्री भनेको त हामी त्यहाँभित्रको जिम्मेवारी वहन गर्न बसेको न हो त्यो। हामी आफैमा सार्वभौम भएर हामीले जे निर्णय गर्यो मलाई मन लागेन मन लागेन भन्न पाइँदैन। पार्टीभित्र नेताभन्दा सदस्य बलियो हुनुपर्छ, सदस्यभन्दा अझ नागरिक बलियो हुनुपर्छ। सिम्पल यही त हो यसको होल प्रोसेस भनेकै, आइडिया भनेकै को बलियो पार्टीमा। जुन हामीले नेताराज भनेर भन्यौँ त्यो अहिले भएको के हो भन्दाखेरि जस्तो अब हिजो यो आइडियामा पनि किन गफ गर्नुपर्ने भएको छैन, पार्टीमा बलियोको हो। अब अहिले दुईजना तिनजना नेता अस्ति बस्नुभयो, तिनजना नेता बसिसके पछाडि एकैपल्ट के निर्णय गर्नुभयो भने देश र संविधान जोगाउनुको लागि राष्ट्रिय सभा मिल्नुपर्छ भन्नुभयो। एकैचोटि संविधान आयो फेरि त्यहाँ होइन, एकैचोटि हिजो सिटमा मिलेन, एकैचोटि फेरि संविधान कहाँ गयो गयो त्यो। त्यसको पछाडि पार्टी मिल्नलाई पनि पार्टी बस्नुपर्ने, नमिल्न पार्टी बस्नुपर्ने के पनि छैन। त्यसैले त हाम्रो पोलिटिक्स पछिल्लो समयमा 5-7 वर्षभित्रमा चाहिँ दुईवटा तिनवटा नेता बसेर निर्णय गर्दा गर्दा गठबन्धन बनेको छ, भत्किएको छ होइन। यो आज अहिले मात्र भएको होइन। जस्तो मैले भेरी फ्रेङ्कली मैले यसलाई स्वीकार गर्नु मैले गरे पनि छु, किन मैले काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको कुरा मैले भन्दा पहिले तपाईँहरूलाई थाहा पाउनु भएको, तपाईँहरूबाट पढेर मैले थाहा पाएको। किन मलाई को कोले फोन गरेर सोध्नु भएको थियो एक दुईजना मेरो जर्नलिस्ट साथीहरूले, मैले भने मैले थाहा नभएको त कहाँ बन्ला र भनेर हल्का दिएको। भरे बेलुका समाचार आयो, भोलिपल्ट बिहान चाहिँ राति बसेर एकजना चाहिँ साथी कहाँ बसेर बेलुका सम्झौता भयो, भोलिपल्ट थाहा पायो। मैले पछि सभापति तपाईँको प्राइभेट कम्पनी हो भनेर सोधेको मलाई याद छ, तपाईँको प्राइभेट कम्पनी हो यो, तपाईँले यसरी निर्णय गर्न पाउनुहुन्छ भनेर हामीले उहाँलाई क्वेसन गऱ्यौँ।
भइहाल्यो भाइ, भइहाल्यो भाइ, यस्तै भयो, अर्कोचोटि हुँदैन भन्नुभयो। हामीले बिस्तारै त्यसलाई मान्दै गयौँ, अर्कोचोटि हुँदैन भन्ने कुरालाई। त्यो हो, मैले के भनेको भने आइडिया कहाँनिर पुग्यो भनेदेखि भने पार्टीको जिम्मेवारी लिँदै गइसकेपछि अथोरिटी मसँग छ, सोभरेन्टी मसँग छ, मैले जे निर्णय पनि गरेर हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हाम्रो पार्टी मात्र अरू पार्टीमा पनि हुँदै गएर पार्टीमा कार्यकर्ता कमजोर भए, सदस्य कमजोर भए, पार्टीको सदस्य कमजोर हुँदै गर्दा पार्टी कमजोर भयो, नागरिकसँग व्यवस्था गरे पनि हुने कुरा भयो। त्यसकै कन्टिन्युटी हो यो यसपालिको हाम्रो भएको बहस पनि। त्यसैले यो दोस्रो विषय पनि अधिवेशन कि नियमित कि विशेष झगडा गरिरहेका छन् भनेर होइन। पार्टीहरू भनेका राजनीतिक दलहरू भनेका सार्वजनिक संस्थाहरू हुन्, यसभित्रको सदस्यहरू बलियो हुनुपर्छ, सदस्य बलियो भने दल प्रभावकारी हुन्छ भन्ने यो ब्याटल अफ आइडियाज हो है मैले भन्नु खोजेको। यो दुईवटा आइडियामा हाम्रो ब्याटल चलिरहेको छ। एउटा आइडिया भदौ 23 र 24 हेर्ने दृष्टिकोण, अर्को आइडिया भनेको चाहिँ पार्टी के हो भन्ने बारेको मत। यो ब्याटल अफ आइडियाज हो, यो यसमा काङ्ग्रेसभित्र चलिरहेको छ। यसले भोलि अरू पार्टीलाई पनि प्रभावित गर्छ, नयाँ आउने पार्टीलाई पनि प्रभावित गर्ला, किन अरू कति नयाँ त पार्टीहरू बल्ल बन्दैछ, हाम्रो त बनेको पार्टीभित्रको लडाइँ हो यो। यो सजिलो बाटो छैन, उठाएको जोखिम हो यो। यसमा चाहिँ तपाईँले जुन साथ सहयोग गर्नुभएको छ त्यसलाई म हार्दिक आभार पनि प्रकट गर्छु। तर हामी एउटा सीमाभित्र मर्यादाभित्र बसेर राजनीतिक सङ्घर्ष अगाडि बढाउन चाहन्छौँ। हामीले साथीहरूलाई पनि आह्वान गरेका छौँ कि यो भोलि पर्सि 27 गते पनि 28 गते पनि कुनै व्यक्तिगत लडाइँ होइन, अरू पार्टीसँग त गर्नुहुन्न भनेर आफ्नै पार्टीभित्र आफ्नै घरभित्र हाम्रा कुरा राख्दा हाम्रो आफ्नो भन्दै गर्दाखेरि त्यो सर्टेन त्यसको सैद्धान्तिक आधार हुनुपर्छ, त्यसका कुराहरू हुनुपर्छ। व्यक्तिगत नेम कलिङ, व्यक्तिगत गाली गलौज यो कसैले पनि नगर्नु, यो नहोस् भन्ने कुराको बारेमा एउटा आग्रह पनि छ होइन। पार्टीभित्र पछि केही कार्यक्रमहरूमा पनि न सभापतिका विरुद्धमा न अरू कसैका विरुद्धमा पनि हामी राजनीतिक लडाइँ लड्ने हो, त्यसलाई राजनीतिक हिसाबले नै त्यसलाई टुङ्गोमा पुर्याउने पनि हो होइन। त्यो हलले जे भन्छ, हलले के के जे जे गर्ने भन्छ त्यही त्यही कुरामा त्यहाँसम्म हामीहरू जाने हो। तर त्यो सबै कुराहरूलाई एउटा मर्यादाभित्र बसेर गर्नुपर्छ। यो कुरा पनि देशैभरिबाट आउने साथीहरूले यो कुरालाई बुझिदिनुपर्छ। हामी पार्टीभित्रकै एउटै पार्टीभित्रको एउटा खालको एउटा अभियानमा पनि छौँ भन्ने कुरालाई पनि बुझिदिनुपर्छ। यो क्रममा पनि तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने कुरा त्यो अब विश्वास राख्दै
महामन्त्रीज्यू, तपाईँसँग जो के अरे महाधिवेशनको यो विशेष महाधिवेशनको जसले के अरे सँगै सहयात्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अर्को महामन्त्री चाहिँ तपाईँसँग अहिले चाहिँ 2-3 दिन देखिनु भएको छैन, खास अलिकति यो क्युरिसिटी छ।
होइन, नो नो नो, म के अरे एकदम यहाँ अहिले पनि उहाँसँग नै बसेर आएको एकछिन एकदम स्वास्थ्यको कारणले गर्दाखेरि हो, हेल्थ इस्यु नै हो।
हेल्थ इस्यु नै हो।
फेरि पर्सि 27 गते एकदम शानदार ढङ्गले आउनुपर्ने भएको हुनाले गर्दा उहाँलाई एक दुई दिन अलिक रेस्टै दिएको हो। यसमा नथिङहरू के पनि छैन।
मामाजी, एउटा कुरा है, त्यो 17 उहिले के भन्छ भने नि, के अरे केन्द्रीय समिति बनाउनु पर्नेछ, के बनाउनु पर्नेछ होइन, 17 बनाउनु पर्छ, तर 40%ले दस्तखत गरी के अरे बुझाइसकेपछि बनाउनु पर्ने छ भने त बाध्यकारी होइन।
आज मलाई छोडिदिनुपर्छ हो, त्यही त भने मैले, त्यही भएर त अहिले आयोजना भयो।
यहाँ कानुन व्यवसायी बाबुरामजी नै हुनुहुन्छ, तर बनाउनु पर्ने छ भने त बाध्यकारी होइन, बाध्यकारी भइहाल्यो नि।
बाबुरामजीले भनिदिनु हो, एक लाइनमा आयो दाइ।
महामन्त्री, एउटा कुरा महामन्त्री, अहिले यहाँको अभियानले कति पार्टी फुट्न सक्छ अथवा टुक्रिन सक्छ भन्ने पनि आइरहेको छ।
हस् ल, thank you.
के छ त्यो अवस्थापट्टि? पार्टीका शुभेच्छुकहरूले चिन्ता र चासो गरेको अवस्था छ। एउटा प्रश्न छ त्यो पार्टी कतै भोलि विभाजनको रेखातिर जान सक्छ भन्ने चिन्ता र चासो भएको अवस्था।
होइन, यसलाई म एक लाइन भन्छु, पार्टीको विधानको पालना गर्दाखेरि पार्टी फुट्छ भन्ने कुराको बारेमा त्यसको त्यो अभिव्यक्ति नै आफैमा त्यो बदनियतपूर्ण छ क्या।
हस्।
त्यो कसरी फुट्छ? त्यो प्राइम नै बदनियतपूर्ण छ। जस्तो अहिले के गरिएको छ भने, अहिले अब मैले जस्तो आज म एकजना साथीसँग बसिरहेको थिएँ, पार्टीको जिम्मेवार साथीसँग, म बस्दा बस्दै एकजना नेताको एकदम वरिष्ठ नेताको सहयोगी होइन, अनि दुईजना चाहिँ नेताहरूकै, त्यहाँ मैले यसो हेरेँ, फोन आयो, मैले फोनमा कुरा गरेको सुनेँ होइन। यो देशभरिको महाधिवेशन प्रतिनिधि साथीहरूलाई नेताहरूले अहिले कार्य विभाजन गरेर फोन गरेर राख्नु भएको छ, तपाईँ नआउनुहोस्, पार्टी विभाजन हुन्छ। अलि पहिला पनि यस्तै विभाजन गरेर फोन गर्नु, त्यो बेलामा चाहिँ सिग्नेचर नगर्नुहोस्, 40% नपुर्याउने भन्नेमा चल्यो। अब अहिले 50% कट्न नदिने भन्नेमा चलिरहेछ। अनि भन्दै गर्दा पार्टी विभाजन हुनलाई पार्टी लु 50% पुग्ला नपुग्ला त्यो हाम्रो आफ्नो कर्म गर्ने हो होइन। हामीले साथीहरूको विवेकमाथि विश्वास गर्ने हो। हामीले कसैलाई ए तपाईँ आउनुपर्छ जबरजस्ती भन्ने, हामीले त खुला आह्वान गरिरहेछौँ तपाईँहरू आउनुहोस् भनेर होइन। बरु यसलाई खुला आह्वान गऱ्यो भने तपाईँहरू नआउनुहोस् गरिराख्नु भएको छ, ए तर लाइन लागेर टेलिफोन गर्ने त्यहाँ मैले सुनेको बाँडेर यसमा चाहिँ उहाँ चाहिँ मुख्यमन्त्रीहरू लाग्नु भएको छ होइन, यहाँ चाहिँ सबैजना यो कोही कहाँ कहाँ बाँडिएर सब लाग्नु भएको छ। हो, त्यसको लागि चाहिने एउटा न्यारेटिभ चाहियो नि त, किन नआउनु भन्ने त विधानसम्म छैन भन्न मिलेन, अनि पार्टी फुटाउन लाग्यो, पार्टी फुटाउन लाग्यो भन्ने कुरा भन्यो। त्यसैले यसको बारेमा प्रतिक्रिया दिने कुरा पनि गलत हुन्छ भनेर मैले त्यसैले नबोलिरहेको। हस्, thank you. अब म अझै।